जब प्रधानमन्त्री शिक्षण अस्पतालबाट बाहिर आउनुहुनेछ, जब प्रधानमन्त्री फेरि फर्किएर बालुवाटारमा आउनुहुनेछ, जब प्रधानमन्त्री फेरि फर्किएर सिंहदरबारमा आउनुहुनेछ, त्यतिखेर प्रधानमन्त्रीले एकचोटि आफ्ना सुनियोजित तरिकाले आफ्ना कार्यकर्ताहरूले देश बाहिर पनि कस्ता किसिमका आक्रमण गर्दा रहेछन्, देश बाहिर पनि प्रधानमन्त्रीका कार्यकर्ताहरूले, प्रधानमन्त्री निकटका पार्टीका मान्छेहरूले कसरी व्यक्तिहरूलाई प्रहार गर्दा रहेछन्, यो कुरा चाहिँ उहाँहरूले सुन्नुहुनेछ, उहाँले जान्नुहुनेछ भन्ने मेरो आग्रह छ। र जसरी संसारभरि छरिएर रहेका नेपालीहरूको आज पीडा बोल्नका लागि आइपुग्नु भएको छ दिलीप आचार्य काठमाडौँमा, आज त्यसै गरी संसारका थुप्रै ठाउँबाट हामीले देखेका छौँ, तपाईँहरूकै मिडिया मार्फत पनि हामीले देखेका छौँ, कतिपय ठाउँमा मान्छेहरू बेचिएका, कतिपय ठाउँमा मान्छेले ज्याला नपाएका, कतिपय ठाउँमा मान्छेले आत्महत्या गरेका, कतिपय ठाउँमा नेपाली दाजुभाइहरूले चाहिँ सुसाइड गर्नु परेका जुन केसहरू आइरहेको छ, त्यस्ता घटनाको अन्त्यका लागि यो देशले बोल्नुपर्छ, यो देशको सरकारले बोल्नुपर्छ, यो देशका शासकहरूले बोल्नुपर्छ, यो देशका आफूलाई राजनीतिक दलका नेता भनेर चिनाएका मान्छेहरूले बोल्नुपर्छ। कुनै पनि मान्छेले विदेश जान नपरोस्, कुनै पनि मान्छेले अर्काको देशमा श्रम गर्न नपरोस्, बरु 2 पैसा दिउँ, बरु 10,000 दिउँ, 8,000 स्यालेरी दिउँ, आग्रह गरौँ र युवालाई, युवा जमातलाई, सम्पूर्ण मान्छेहरूलाई देशभित्रै काम गर्ने वातावरणको सिर्जना गरौँ। तपाईँहरू यहाँ हुनुहुन्छ, यहीँ नजिकै एकजना हाम्रो श्रीराम घिमिरे युवा मित्र अनसन बस्नु भएको छ। कृपया यदि तपाईँको चाहिँ त्यतातिर ध्यान जान्छ भने उहाँलाई पनि हेरिदिनु होला। एउटा युवा दुई सूत्रीय माग राखेर अनसन बसिराख्नु भएको छ। उहाँले भन्नुभएको छ 20 रोपनीभन्दा कम जग्गा भएका किसानलाई मल बिउ चाहिँ सरकारले उपलब्ध गराउनुपर्छ ताकि किसानले राम्रोसँग खेतीपाती गर्न सकुन्। र जुन युवाहरू विदेश गएका छन्, जो युवाहरू 80 लाख युवाहरू आज विदेशमा छन्, कुनै पनि घटना, कुनै पनि कारणले गर्दाखेरि, कुनै इनकेस काम गर्दा गर्दै ती युवाको जीवन जान्छ भने, उहाँ मृत्युवरण गर्नुहुन्छ भने घरमा उनका बुढा आमा बुवाहरू हुन्छन्, छोराछोरी हुन्छन् र ती मान्छेहरूको सुन्दर जीवनका लागि, ती नेपालीहरूको भविष्यका लागि सरकारले वैदेशिक रोजगारमा जीवन गुमाएका युवाको चाहिँ परिवारलाई चाहिँ क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ भनेर यहीँ नजिकै शान्ति वाटिकामा उहाँ अनसन बसिराख्नु भएको छ। सम्भवतः आज 5 दिन पुग्यो होला। प्रधानमन्त्रीले त्रिवी शिक्षण अस्पतालभित्र उपचार गर्दै गर्दा, प्रधानमन्त्रीले चाहिँ जनताले तिरेको करबाट आफ्नो जीवन बचाउँदै गर्दा यो देशका श्रीराम घिमिरेहरू नमरुन्, यो देशका दिलीप आचार्यहरूले काम गर्न प्रवास गइरहँदा, प्रवासमा आफूले काम गर्दै गर्दा आफ्नो जीवन धान्ने मेलो जोहो गर्दै गर्दा यो देशका शासकहरूका कार्यकर्ताले हाम्रा चाहिँ दिलीप आचार्यहरूलाई प्रवासबाट लखेटेर नेपाल नपठाउन्। प्रवासमा जुन दलालीकरण भइरहेको छ, म्यान पावर नेपालमा त थिए थिए, भारतमै गएर, कर्नाटकमै गएर, बेङ्गलोरमै गएर एउटा म्यान पावर खोलेर जबरजस्ती तैँले मेरो कम्पनीमा काम गर्नै पर्छ, होइन भने तँलाई यहाँ बस्ने छुट छैन भनेर जसरी उहाँहरूले त्यहाँ पनि सिन्डिकेट गर्नुभएको छ, त्यहाँ पनि उहाँहरूले भ्रष्टाचार गरिराख्नु भएको छ। यो भ्रष्टाचार नेपालभित्र त थियो थियो, आज सुनियोजित तरिकाले सरकारका मान्छेहरू विदेशमा पुगेर पनि युवाहरूलाई चाहिँ बस्न नदिने जुन अवस्था आएको छ, यो अवस्थाको अन्त्य गरिनुपर्छ भनेर मैले पनि उहाँको मागलाई चाहिँ एकबद्धता जनाउन चाहन्छु। उहाँले जे बोलिराख्नु भएको छ त्यो पीडा हो, त्यो आक्रोश हो, त्यो नेपाली युवाको यथार्थता हो, रियालिटी हो। त्यसकारण तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले यस्ता न्युजहरूलाई सकेसम्म चाहिँ कभरेज गर्नुहोस् भन्ने चाहिँ मेरो आग्रह छ, गरिदिनुपर्छ। प्रधानमन्त्री कहाँ बस्दैछन्, कुन पानी खाँदैछन्, प्रचण्डले के गरे, प्रचण्डलाई कसो भयो भन्ने कुरा मात्रै कभरेज गर्नुभन्दा पनि जनता कहाँ मर्दैछन्, जनता कसरी पछाडि परिरहेका छन्, जनतालाई के अप्ठ्यारो भइरहेको छ, युवाहरूका पीडाहरू के हुन्, भ्रष्टाचार कसरी बढिरहेको छ र रेमिटेन्स भित्राउने युवाहरूको रियल अवस्था के छ, यस्ता न्युजहरू पनि तपाईँहरूले कभरेज गर्नुहुनेछ। र अब म आग्रह गर्न चाहन्छु, दिलीप आचार्य जसरी बेङ्गलोरबाट चाहिँ आफ्नो जीवन रक्षाका लागि नेपाल आइपुग्नु भएको छ, मलाई खुकुरी प्रहार भयो, मैले चाहिँ यहाँ थुप्रै चाहिँ युवाहरूको चाहिँ जुन भारत सरकारले तोकेको 10,000 कति 10,000देखि 12,000 रुपियाँ जुन स्यालेरी तोकेको छ, त्यहाँ 4,000 5,000 रुपियाँमा ती ठेकेदारहरूले, नेपाली ठेकेदारहरूले सुनियोजित तरिकाले काम गराइरहेका छन् र उहाँले चाहिँ ती श्रम गर्ने युवाहरूलाई, ती ज्याला मजदुरीमा काम गर्ने युवाहरूको चाहिँ जुन स्यालेरी भारत सरकारले तोकेको छ त्यो दिनुपर्छ भन्दाखेरि उहाँमाथि जसरी खुकुरी प्रहार गर्ने, उहाँलाई सुनियोजित तरिकाले भारतमाथि लखेट्ने प्रयास भइरहेको छ, यसको बारेमा चाहिँ चाँडोभन्दा चाँडो सुनवाई होस्। उहाँको आज पनि बालबच्चा, उहाँको श्रीमती, उहाँको जीवनसाथी आज पनि बेङ्गलोरमा हुनुहुन्छ। उहाँ जीवन बचाउनका लागि बेङ्गलोरबाट भागेर काठमाडौँ आइपुग्नु भएको छ। यसको जिम्मा कसले लिन्छ? नेपालमा त हुन्थ्यो हुन्थ्यो, नेपालमा त आक्रमण हुन्थ्यो हुन्थ्यो, रतन तिरुवाहरूलाई त जेल हालिन्थ्यो हालिन्थ्यो, ज्ञानेन्द्र शाहीहरूलाई त लखेटिन्थ्यो लखेटिन्थ्यो, श्रीराम घिमिरेहरू नेपालभित्र त अनसन बस्थे बस्थे, तर नेपाल छोडेर बाहिर पुगेका, नेपाल छोडेर विदेशमा काम गरिरहेका एक मुठी चाहिँ श्वास धान्नका लागि, एक गाँस भात खानका लागि विदेश पुगेका युवाहरू किन चाहिँ यिनका कार्यकर्ताहरूले चाहिँ खुकुरी प्रहार गरेर नेपाल लखेटिरहेका छन्? अहिले उहाँको जीवनसाथीको अवस्था के छ? उहाँका छोराहरू चाहिँ कसरी बसिरहेका छन्? यो कुराको जिम्मा कसले लग्छ कि प्रधानमन्त्रीले चाहिँ सुनियोजित तरिकाले देशभरि जो जो चाहिँ भ्रष्टाचार बढ्यो, बेथिति बढ्यो, अशिक्षा बढ्यो, बेरोजगारी बढ्यो भनिरहेका युवाहरूलाई सुनियोजित तरिकाले प्रहार गरेर, खुकुरी प्रहार गरेर, आक्रमण गरेर, ठाउँ ठाउँमा रड इँटा प्रहार गरेर मार्ने योजना मात्रै बनाउने हो वा प्रधानमन्त्री जनताको प्रधानमन्त्री बन्ने हो? प्रधानमन्त्री यति समूहको प्रधानमन्त्री बन्ने वा प्रधानमन्त्री जनताको प्रधानमन्त्री बन्ने? प्रधानमन्त्री चाहिँ जनताको प्रधानमन्त्री बन्ने वा प्रधानमन्त्री चाहिँ एनसेलको प्रधानमन्त्री बन्ने? प्रधानमन्त्री चाहिँ श्रीराम घिमिरे, दिलीप आचार्य, रतन तिरुवाको प्रधानमन्त्री बन्ने वा प्रधानमन्त्री नेकपाका कार्यकर्ताहरूको प्रधानमन्त्री बन्ने? यो कुरा सरकारले सुनोस्, यो कुरा प्रधानमन्त्रीले सुनुन्, यो कुरा नेकपाका अध्यक्ष प्रचण्डले सुनुन्। र यदि उहाँहरूले सुन्नु भएन भने उहाँहरूलाई थाहा छ, उहाँहरूको कुरा हिजो नसुन्दा, हिजो झापा विद्रोह कसरी गरेका थिए केपी ओलीले, हिजो प्रचण्डले ज्ञानेन्द्र शाहका विरुद्धमा कसरी जनयुद्ध गरेका थिए, आज रतन तिरुवाहरू जुत्ता प्रहार गरिरहेका छन्, श्रीराम घिमिरेहरू अनसन बसिरहेका छन्, आज दिलीप आचार्यहरू प्रवासमा बरु हामी काम गर्दैनौँ, हामीलाई बाँच्ने वातावरण भएन भनेर जसरी नेपाल फर्किराख्नु भएको छ, ठिक त्यसै गरी भोलि 80 लाख युवाहरू नेपाल फर्क्यो भने प्रधानमन्त्री तिमी, सरकार तिमी ती युवाहरूलाई कहाँ राख्छौ? तिम्रा बालुवाटार र सिंहदरबारमा बम प्रहार भयो भने तिम्रा बालुवाटार र सिंहदरबार।
चैत 5 गते के को लागि कुर्नुपर्ने? के बाजा बजाउनका लागि कुर्नुपर्ने? के साई जुराउनु पर्ने हामीले? यसरी कुनै पनि आकस्मिक परिआएको अवस्था समाधान गर्नका लागि साइत जुराउनु पर्ने हुँदैन। त्यसकारणले म आज कलाकार भइकन पनि यो जुन सामाजिक चासोको, राष्ट्रिय चासोको, जनतासँग प्रत्यक्ष जोडिएको चासोको विषयमा पहिलादेखि नै आइरहेको भएको कारणले गर्दा मैले तपाईँहरू पत्रकार साथीहरूको बहुत ठुलो सहयोगको अपेक्षा गरेको छु। पहिला कुरो त जिउ रह्यो मात्र घिउ खान पाइन्छ, जिउ नै रहँदैन भने के को घिउ खान पाइने कुरा भयो। त्यसैले अहिले यसको फेरि कोरोना भाइरसको कुनै पनि भ्याक्सिनहरू निर्माण भइसकेका छैन। मात्रै के भनेका छन् विज्ञहरूले भनेदेखि यसको चाहिँ हामीले घरमै रोकथाम गर्ने, भिडभाडमा नजाने, आवत जावत गर्दाखेरि पनि अलिकति टाढाको डिस्टेन्समा रहेर गर्ने भनिसकेका छ। त्यस हिसाबले चाहिँ हाम्रो बालबच्चाहरू आज हामी स्कुल जानबाट रोक्न मात्र सक्यौँ भने पनि उनीहरूलाई तातो पानी तताएर खुवाउने हो कि उनीहरूलाई चाहिँ एउटा मास्क पन्जा दिएर चाहिँ त्यो रोकथाम गर्ने हो कि भन्ने चाहिँ अहिले हाम्रो चिन्ताको विषय हो। त्यसैले आकस्मिक निर्णय भनेको साइत जुराएर गर्ने कुरा होइन, त्यो मान्य पनि हुँदैन। र अहिले सरकारले गरेको यो जुन चाहिँ 5 गतेसम्म चाहिँ स्कुल केटाकेटीमा पठाइरहने भन्ने कुरा चाहिँ सर्वोच्च अदालतले दिएको निर्देशनात्मक आदेशको पनि विपरीत छ भन्ने नै मेरो बुझाइ छ। र त्यो हकमा मात्रै के छ भनेदेखि नेपालमा अहिले हाम्रो भ्रमण वर्ष थियो, यही भ्रमण वर्षका सन्दर्भमा धेरै मान्छे बाहिरबाट आएका थिए, ती आएका मान्छेहरू अहिले फर्किएका छन्। र यो घटनाले के देखाइराखेको छ भन्दा स्पेनको घटना हेर्नुहुन्छ भने यहाँबाट घुमेर उहाँ पुगेको मान्छे त्यहाँ मरेको छ। त्यो हिसाबले पनि हामीमाथि ठुलो सङ्कट आइलागेको छ। यो सङ्कट समाधान गर्नका लागि आज कुनै एउटा समाज, कुनै व्यक्ति, कुनै राष्ट्रमा मात्र यो सङ्कट भएन, यो विश्वव्यापी सङ्कटको रूपमा गइसकेका भएको कारणले हामीले यसलाई तत्कालै चाहिँ रोकथामको उपायहरू अपनाउने। अब तपाईँहरू जस्तो पत्रकार साथीहरूको पनि छोरछोरीहरू स्कुल गइरहनु भएको होला, तपाईँहरू कुन मनले आज यो क्यामेरा बोकेर आइरहनु भएको होला कि यदि 4000 5000 पढ्छन् त्यो स्कुलमा, भिडभाड गर्न पाइँदैन भनेको छ, बिहामा जम्ता जान धेरै नजाऊ भनेको छ, व्रतबन्धमा भोज धेरै नखाऊ भनेको छ, भनिसकेको छ। कतिपय जिल्ला प्रशासन कार्यालयहरूले कारवाही गर्ने समेत भनेर चाहिँ आफ्नो नोटिस निकालिसकेको छ, सूचना निकालिसकेको अवस्थामा 4-5 हजार विद्यार्थी पढ्न जान्छन् त्यो स्कुलमा, त्यो ठाउँमा भिडभाड भयो कि भएन? सर्वोच्च अदालतको चाहिँ त्यो आदेशको अवज्ञा भयो कि भएन? यसरी हामीले कानुनलाई समेत आत्मसात नगरिएको र यदि यो सङ्क्रमणलाई चाहिँ रोकथाम गर्न खोजिएको हो या भड्काउन खोजिएको हो, यो हिसाबले चाहिँ हामी अति गम्भीर हुनुपर्छ भन्ने मेरो बुझाइ छ। र पत्रकार साथीहरूले मैले धेरै लामो अहिले बोलिनँ, मात्रै कुरा हामी यो भाइरससँग जुझ्न सक्छौँ, योसँग हामी युद्ध गर्न सक्छौँ, यसलाई हामीले परास्त गर्नै पर्छ र सबै विश्वका नागरिकहरू एक भएर यो भाइरस विरुद्धको एउटा अभियानमा हामी लागौँ र कुनै पनि बेलामा हामी भगवानसँग प्रार्थना गरौँ कि विश्वले चाँडोभन्दा चाँडो चाहिँ यो कोरोना भाइरसको एन्टिभ्याक्सन चाहिँ तुरुन्तै निर्माण गर्नुहुनेछ र हामी सही दिशा र गन्तव्यतर्फ जान सक्नेछौँ र जानेछौँ। अर्को कुरा चाहिँ यो जुन अहिले हामीले तत्कालै यसलाई चाहिँ यदि यो स्कुल कलेज मात्रै बन्द गर्न सक्यौँ भनेदेखि पनि अभिभावकहरू गाउँ जाने वातावरण बन्छ। गाउँ जानुको अर्थ के हुन्छ भने काठमाडौँमा यति धेरै भिडभाड छ, यो कम हुन्छ र एउटा मान्छेलाई आफ्नो अन्तिम सङ्कटमा उसले सोच्ने भनेको आफ्नो गाउँ नै हो, उसले आफ्नो समाज नै सोध्छ। त्यसैले त्यहाँ चाहिँ उत्पादित वस्तुहरू पनि उनीहरूले खान पाउने हुन्छ। त्यो कारणले गर्दाखेरि हामीलाई जति सक्दो भिडबाट चाहिँ हामी अलिक टाढा रहनु पर्यो। त्यो भिडमा हामी धेरै बस्नु भएन। यो त टाइम पनि चाहियो नि। अहिले हामीले तत्कालै निर्णय गरेर चाहिँ अब स्कुल कलेज बन्द गरिदियौँ भने के बुवा आमाले चाहिँ आफ्नो बच्चाहरू गाउँ लिएर जान पाउनुहुन्छ। उहाँ यहाँभन्दा कम भिडभाडै हुन्छ गाउँमा। त्यहाँ प्रकृति हुन्छ, त्यहाँ रुख बिरुवा हुन्छ, त्यहाँ आफ्ना ओत लाग्ने ठाउँहरू हुन्छन्, त्यहाँ एक प्रकारको घरेलु उपचार गर्ने पद्धति पनि आफ्नो प्रकारको होला। त्यसैले यी सबै कुराहरूलाई चाहिँ हामीहरूले विशेष ध्यान दिएर यो काठमाडौँ मात्रै केन्द्रित भएको र अन्य सहरहरूमा पनि केन्द्रित भएको भिडभाडलाई चाहिँ हामीहरूले कम गर्नको लागि पनि अहिले यो एउटा हाम्रो नेपाली आफ्नै मौलिकतामा अपनाउन सक्ने रोकथामको उपाय चाहिँ चाँडोभन्दा चाँडो अपनाउनका लागि म सरकारलाई पनि अपिल गर्न चाहन्छु, तपाईँहरू जस्तो जिम्मेवार पत्रकार साथीहरूलाई पनि अपिल गर्न चाहन्छु। र अन्तिममा मैले यति नै भने, फेरि म भगवान सम्झेर भन्न चाहन्छु कि चाँडोभन्दा चाँडो चाहिँ यो कोरोना भाइरस विरुद्धको यो भ्याक्सिन चाहिँ निर्माण होस्। धन्यवाद, नमस्कार। Thank you very much.
यो तपाईँले के अरे स्कुल कलेज बन्द गर भन्नुभएको छ तत्कालै, यदि बन्द गरेन सम्बन्धित निकायले भने के गर्नुहुन्छ?
अब यो स्कुल कलेज स्पष्टसँग सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतले के भनेको छ भनेदेखि भिडभाड नगर्नु, चाँडोभन्दा चाँडो रोकथाम गर्नु भनेको छ। अदालतले चाँडोभन्दा चाँडो रोकथाम गर्ने उपाय अपनाऊ भनेकै त्यसका कारणहरू के हुन्? एउटा त भिडभाड नै हो, एउटा त चाहिँ नि त्यो भिडभाड हुने कुरालाई रोक्नको लागि त उसले आशय प्रकट गरिसकेको छ नि। त्यो भयो भने चाहिँ के हुन्छ भने नेपालका कानुन विज्ञहरूले चाहिँ यसमा सर्वोच्च अदालतको आदेश अनुसार कतै केही बाँचिएको छ भने कानुनी उपचार चाहिँ कानुन विज्ञहरूले अपनाउँछन् भन्ने मलाई लाग्छ।
होइन, सर्वोच्चले स्कुलै बन्द गर्नु कलेजै बन्द गर्नु त भनेको छैन नि त।
होइन, आशय हुन्छ जहिले पनि कुनै पनि भिडभाडलाई चाहिँ भिडभाड नहोस् र चाँडोभन्दा चाँडो सरकारले रोकथाम गरोस् भनेर भन्नुको अर्थ नै के हो भनेदेखि त्यो के कारणले त्यो सङ्क्रमण बढी फैलिन्छ भन्ने आशय हो। आशय चाहिँ जहिले पनि के हुन्छ भने बुँदागत रूपमा लेखिएको हुँदैन। ल धन्यवाद, हामी सर्वोच्च अदालतको कानुनलाई मान्दै यो भिडभाडलाई चाहिँ कम गर्नेतिर हाम्रो सबैको पाइला अगाडि बढोस्। धन्यवाद है। Thank you very much.